To another vlog. आज चाहिँ हामी धेरै दिनपछि फेरि बाहिर निस्किन लागेको। अहिले चाहिँ बेलुकाको पानी परिरह
पानी पो छिटाइरह, पानी छिटाइरह।
केही हुन्न होला नि। अहिले चाहिँ बेलुकाको 6 बज्यो। हामी चाहिँ के अरे
बाटो
पशुपतिको सन्ध्या आरती हेर्न जान लागेको। मलाई चाहिँ पहिल्यैदेखि त्यहाँ चाहिँ एकदम जान मन थियो नि त। सो जाउँ, पहिला फर्काउँ नि।
ड्रिफ्ट हाल्नु, ड्रिफ्ट हाल्नु कि हेर।
यहाँ साइकल चल्दैछ। के गरे त्यो?
कस्तो खालको ड्रिफ्ट
खै के गरे त्यो? स्टन्ट हो।
त्यो अलिकति ढिलो भएन,
जाऊँ ल, अब उता गएपछि भेटौँ है त। के हो, पानी पो पर्ला जस्तो छ,
छिट्टा त आइरह।
छिट्टा त आइरह, त्यही पनि जान्छौँ हामी। जाऊँ। अब 15 मिनट त बाँकी छ। हामी चाहिँ के अरे पशुपति आइपुग्यौँ,
मन्दिरभित्र आइसकेको छौँ हामी चाहिँ।
मन्दिर आइसक्यौँ। ए यस्तो छ मन्दिरको भित्र त खिच्न पाउँदैन क्या होइन, मान्छेहरू लास्टै रहेछ है।
मान्छेहरूको मुख नखिच्देऊ भित्र।
हामी चाहिँ उता माथिबाट जानुपर्छ है। मन्दिर चाहिँ यहाँबाट छिर्ने हो गेट चाहिँ, तर हामी चाहिँ उता माथितिर जान्छौँ।
ओहो, अहिले त्यस्तो डेन्जर बनाइसकेको छ यार पशुपति है। यहीँभित्र होइन?
अँ यहीँ हो, आउनुपर्छ एक दिन बिहान है, उता फर्किनुभन्दा अगाडि होइन।
हुन्छ, मिलेसम्म आउँला।
अनि यता सुन्नु न, मैले हजुरलाई के भन्न लागेको थिएँ भने बाटोमा चाहिँ मैले किन भ्लग बनाउँदिनँ भनेर, किन एकदम बाटोमा चाहिँ बिजी हुन्छ नि त, किन भन्नु न, बाटो हेर्नु परेन मैले नि।
किन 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 के भने के भने?
चलाउने मान्छेलाई भन्दा बढ्ने मान्छेलाई गाह्रो हुन्छ नि त।
ए बाइकमा भने
बाइकमा के
मैले भन्दा धेरै हेर्नुपर्छ है।
हेर्नुपर्छ, कताबाट गाडी आइरह, के भइरह होइन, स्पिड कति चलाइरह भनेर सब हेर्नुपर्छ नि त।
एउटा एकदम एउटा ट्राफिक त मैले बोकेर हिँड्छु जतिखेर नि। अरूको ट्राफिकभन्दा आफ्नो ट्राफिकको रुल्स फलो गर्नुपर्छ।
अनि ऊ छ हो पर्दैन त, यहाँ सबै सेफ्टीका साथ हिँड्न परेन। हामी चाहिँ यो यस्तो यहाँबाट माथि जाने, माथिकोबाट भ्यू देखिन्छ, त्यहाँबाट देख्छ भने अनि त्यहीँ जानु लाग्यो। थाहा छैन तर देख्छ देख्दैन है, देख्न त देख्दैन, भित्र गयो भने नजिकबाट देखिन्थ्यो, तर मान्छे भिड हुन्छ नि त।
देख्छ भित्र मान्छेको जिउ मात्र देख्छ, यताबाट चाहिँ सबै देख्छ।
त्यही भएर हामी चाहिँ यहाँ माथितिर जान लागेको।
तर प्याक भइसक्यो
माथि नै बस्ने ठाउँ, त्यही भएर अघि अलिक चाँडै आऊँ भनेको छ।
ए छँदैछ छँदैछ ठाउँहरू अलिअलि त यो दिदी सब प्याक भइसक्यो।
यहाँ माथि गएर बस्ने छ मन्दिर। वाउ, लाइटिङ खतरा लाइट।
बडाङ बडाङ
पशुपतिनाथ की जय, हर हर महादेव।
जोरदार। यार बोक्नु पर्यो।
अब हेर न हनुमानजी,
ओहो हनुमानजी त हनुमान
साँच्चैको मान्छे हो। अब त्यस्तो मान्छे आजकल जताततै मान्छेहरूको यति धेरै भिड भइसक्यो।
त्यहाँ नै भ्लगर भेट्यो तिमीले एउटा भेटेनौ? आमामामा अब
यहाँ
त हामी ऊ त्यस्तोमा चाहिँ बस्ने ठाउँ छ जस्तो लाग्यो मलाई।
मान्छे त्यहाँ जलाइरहेको त के, ऊ त्यहाँ माथि के पहिला जान्थ्यो नि हामी।
त्योभन्दा नि माथि
यताबाट नि, यताबाट नजिक पर्छ क्या है, यताबाट नजिक पर्छ क्या, ऊ यताबाट नजिक देखिन्छ है क्या।
माथि नजाने।
यताबाट हेरौँ न कस्तो देखिँदो रहेछ नि, राम्रो देखेन भने उता जानु।
ओहो लास्ट चलाइरह, लास्ट चलाइरह।
मान्छे यति धेरै भिड छ कि।
फुल लाँदैन, फुल कामै छैन।
दिदीलाई किनिदिनु, दिदीलाई किनिदिनु न एउटा फुल।
दिदी नै फुल जस्ती थिए, दिदी नै फुल जस्ती थिए कसलाई
आइयामा जहाँ गए नि हिँड्नुपर्छ।
चिया चाहिँ नखाने।
भर्खर खाएर आएको। ऊ माथि पनि मान्छे छ क्या ऊ।
माथिबाट त ठाउँ नपरे यता आउनु भागेको जस्तो लाग्यो।
आऊ न यता जाउँ न, नजिकबाट देखिन्छ नि त। मान्छेहरू यति प्याक भएर बस्छ। 160 हो त अरे। के शिवजी।
बस्ने ठाउँ त छैन हेर,
भन्नु त छैन, यहाँबाट चाहिँ नजिक देखिन्छ कि भनेर। स्या स्या
माथि पनि ठाउँ त्यस्तो जस्तो लागेन मलाई, किन भन्दाखेरि
जानै दिएन है। ल हेर त कम मान्छे छ जताततै। कहाँबाट बसेर हेर्नु, कहाँ भन्ने?
बस्ने ठाउँ त हुनु पऱ्यो नि उभिने।
कस्तो गनाएको है।
यताबाट हेरौँ त
यहाँबाट देखिन्छ?
ऊ त्यसमा पनि बस्न सकिन्छ।
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ छ त, ऊ तल, ऊ त्यहाँ तल खाली छ नि। आउनु न पछाडिबाट जाउँ। फर्स्ट टाइम आएको होइन, थाहै छैन।
ऊ यहाँ ऊ पऱ्याङ जस्तो छ,
यहीँबाट बसेर देखिन्छ, यहाँबाट देखिन्छ।
पऱ्याङ।
चाहिँ
यहीँ बस्छ, यहाँ यहाँ बस बस कि यहाँ
आउनु न।
बहिनीले पनि यस्तो कुरा लगाइरहेछ। म निस्केँ र म निस्केँ
जय जय। कहाँबाट गर्ने हो?
के हो,
खै कता हुने हो थाहै छैन है।
कहाँ के हुन लाग्यो मलाई त केही पनि थाहा छैन। ए जबरजस्त लिएर आयो बुढीले, के हो कसो हो के थाहा
रिस उठिरहेछ, भोलि ल्याउँछ होला, भोलि ल्याउनु
के हेर्नु हेरिदिउँ न।
आरती गरेको हेर्ने भने
म त्यही त, म कसरी निस्केँ, कसरी निकालेँ।
मान्छे यति धेरै छन्।
त हुन्न, त्यहाँबाट खस्यो भने त खोलामा पुग्छ।
कहाँ यहाँबाट देखिन्छ त। अता हेर्न
बस्ने ठाउँ रहेछ आरामको, त्यो मिल्छ कोही दुईजना बस्छ हुँदैन, मिलेर बसौँ भन्छु म त्यहाँ।
आऊ न, के
यसो के होला फेरि
यहीँ जल्दै राख फेरि। कहाँनिर हुन्छ भन्ने नै थाहा छैन।
यहीँ हो क्या, जुम गरौँ यहाँ ठ्याक्कै
अझ उता बिचतिर जानु पर्थ्यो।
सिट पाइरहेको छ, जाने त ल सँग पुग्यो।
सँग स्टार्ट भयो है।
कडा
जुम गरेर
योभन्दा त जुमै हुन्न मान्छे।
एन्टी लाइट गर्दो रहेछ कि ठ्याक्कै।
आरती हेरौँ है त अब सबै मिलेर।
अब जुम भएको म चाहिँ यहाँ त्यहाँसम्म नदेखेर
पर्दैन पर्दैन।
चस्मा लगाएर हेरेको छु। हनुमानजी हेर्नु, हनुमानजी। हाम्रो चाहिँ हाम्रो सक्यो है सन्ध्या आरती।
आरती सक्यो।
आरती सक्यो। त्यहाँ चाहिँ पुरै भजन बजिरह नि त, अनि नखिचेको साउन्ड आउँछ भनेर। अलि हामी अपोजिट डिरेक्सनमा बस्यौँ क्या, धुलै धुलो, धुवै धुवा
अपोजिट सबैभन्दा बेस्ट ठाउँ हो यहाँ आरती हेर्नु, त्योभन्दा बेस्ट ठाउँ कहीँ छैन।
छैन है।
तर आनन्द आयो हेरेर, आनन्द आयो। अब हामी घर फर्किँदै। कति बज्यो अहिले? कति बज्यो? यस्तो चाहिँ पशुपतिनाथ।
7:30 भयो होला।
के कत्रो साउन्ड बजेको। भित्र चाहिँ एक दिन बिहान आउनुपर्छ है। भित्र चाहिँ अहिले एक दिन बिहान आउनुपर्छ। ओके, अब फर्किन्छ हामी, राति भयो, भोक लाग्यो। हजुरलाई भोक लागेन?
होला, मजाले खाना खाएर अब हामी
सबै मान्छेहरू फर्किसक्यो अहिले त। घर फर्क्यौँ अब पुरै सेफ्टीका साथ घर फर्किनु पऱ्यो नि फेरि होइन। मास्क लाएर, चस्मा लाएर, टोपी लाएर। गौमाता हिँडिरहनु भएको छ यहाँ। गौमाता हो कि फेरि गाई हो कि
हँ?
अब हामी घर फर्केको है त।
उतैबाट आएको ठिक भयो नत्र।